हेलो अनि नमस्ते साथीहरू, welcome to my mini vlog। मेरो आँसुको घेवाको पार्ट 2 पनि लिएर आइसकेको छौँ होइन। अनि यो पार्ट 2 चाहिँ मैले लिएर आउँछु भनेर अस्तिदेखि यो एडिट गरिराखेको थिएँ होइन, तर मैले यहाँ भोइस रेकर्ड गर्न नपाएर तनावै छ कि भ्याउनै नभएर साथीहरू होइन। अनि यो चाहिँ हाम्रो उता चाहिँ अब 3 दिनको घेवा गर्ने बेलामा चाहिँ पहिलो रात चाहिँ चेलीबेटीले गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ यो रात चाहिँ हामीले त्यहाँ जतिजना नै आउनुभएको थियो उहाँहरू सबैलाई खाना खुवाउने, खाजा खुवाउने प्लस लामा बाजेहरूलाई नै खाना यताउति सबै चाहिँ चेलीबेटीले गर्नुपर्ने हुन्छ कि। अनि त्यही भएर त्यो रात चाहिँ हाम्रो काम भएर हामीले चाहिँ खानाहरू सबै रेडी गरेर लामा बाजेहरूलाई नै दिएँ होइन। अनि लामा बाजेहरूलाई दिइसकेपछि चाहिँ लामा बाजेहरूले चाहिँ हामीलाई चेलीबेटीहरू यहाँ बसेर पूजा गर्नुपर्छ भन्नुभयो। अनि हामी चाहिँ कुरा सुन्दै थियौँ के केहरू होइन। कस्तो सुनेर बस्दाखेरि चाहिँ कस्तो राम्रो राम्रो कुराहरू सुनिन्छ कि आनन्द फिल हुन्छ। अनि उहाँहरू चाहिँ हाम्रो फुपूहरू हो कि। अनि मेरो बुवाहरूको चाहिँ आफ्नै फुपू आफ्नै दिदीबहिनीहरू चाहिँ हुनुहुन्न कि। अनि त्यही भएर अनि उहाँ फुपूहरू चाहिँ हाम्रो कान्छा बाजेको छोरीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ जहिले पनि उहाँहरूको चाहिँ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, त्यही भएर बाँड्नुहुन्छ। आधी चाहिँ उता आफ्नै दाजुभाइलाई टिका यताउति लाउनुहुन्छ भने आधी चाहिँ हाम्रो बुवाहरूलाई टिका लाउन यताउति गर्न आउनुहुन्छ। अनि त्यसपछि चाहिँ हामी चेलीबेटीले चाहिँ यता त्यो के भन्छ भाग सार्नुपर्छ अरे, खाना फलफुल के के छ त्यो सबै गर्नुपर्छ अरे। अनि हामीले चाहिँ खाना चाहिँ फेरि अहिले होइन, अहिले बेलुका बेलुका हो अरे कि, अहिले चाहिँ यो खाजा हो अरे। त्यही भएर खाजाको लागि चाहिँ यो फलफुलहरू के केहरू। अनि त्यसपछि यो घोरी राखेको हुन्छ नि त मन्दिर बनाएर फोटो लुगाहरू राखेर, अनि त्यसलाई चाहिँ बाहिर राखेर अनि बाहिर लगेर अनि पूजा गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर हामीले चाहिँ भेना अनि मेरो जेठो दाइले गर्नुभयो, उचाउनु भयो, हामी पनि त्यहाँ सँगसँगै हिँडेँ। तर यो भित्रबाट बाहिर लाँदाखेरि यस्तो नराम्रो फिल हुन्छ कि साथीहरू होइन, यो स्वयं मान्छे नै छ र मान्छे नै यसरी लगेको हो र अबदेखि उहाँ चाहिँ यो घरमा हुन्न जस्तो कि त्यस्तो अर्कै खालको मन नै कस्तो हुने खालको फिल हुन्छ कि यो यस्तो लगेर जाँदा चाहिँ अब कहाँ चाहिँ गएर देखिन्छ जस्तो लाग्छ कि अब देखिँदैन नि त। अब यो सक्यो, अब यो आजको यो घेवा सकेपछि मान्छेको काम पनि हुँदैन, मान्छे पनि देखिँदैन नि त। अनि त्यही भएर कस्तो अर्कै के अर्कै मनै अर्को हुन्छ कि साथीहरू, कस्तो छुट्टै हुन्छ कि। अनि त्यो 3चोटि घुम्नु पर्दो रहेछ लामा बाजेहरूले, अब के के मन्त्रहरू के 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 जप्ने पूजा गर्ने गरेर होइन। अनि उता त्यो फोटो छ नि, त्यहाँ फोटोको अगाडि लगेर राख्नुपर्ने रहेछ कि यो चाहिँ। अनि कस्तो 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 फिल हुन्छ भने यो बेलामा त छ्या, म त अहिले सम्झिँदाखेरि पनि कस्तो लागेर आउँछ क्या। अनि उहाँ लामा बाजेहरू चाहिँ पहिल्यैदेखिको पुरानो लामा बाजे हो कि हामीलाई के यताउति भयो भने सक्ने नसक्ने हुँदाखेरि पनि उहाँहरूले नै गर्नुहुन्थ्यो कि। अनि त्यसपछि त्यो राखेपछि चाहिँ अनि घरकोपट्टि र चेलीबेटीकोबाट चाहिँ त्यो उसमा पैसा राख्नुपर्ने रहेछ। अनि पैसा राख्नु लाइक यसरी पठाउनुपर्छ भनेर यो बाजेले सिकाउँदै हुनुहुन्थ्यो कि। अब कुमार दाई हो, दाई चाहिँ अब लामा बाजे भएपछि लामा बाजे भन्नु पऱ्यो। अनि यतापट्टि चाहिँ घरको उतापट्टि चाहिँ चेलीबेटीको थियो अरे, तर सबैले यतापट्टि राखिदिएछ कि त्यो नबुझेर। अनि मैले नि यहाँ राख्नु लगाएको थिएँ। अनि लामा बाजेले यतापट्टि घरको हो, उतापट्टि चेलीबेटीको हो, चेलीबेटीकोमा कसैले राखेको छैन, त्यहाँ पैसा कम भयो भने तिमीहरूलाई यहाँ समात्न आउँछ भनेर जिस्काउँदै हुनुहुन्थ्यो फेरि बाजेले चाहिँ। अनि फेरि मैले नि यतापट्टि आएर राखेँ, यतापट्टि फुपूहरूले पनि राख्दै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यो यसो थियो, यहाँ चाहिँ के के हो के के हो चलन पनि है, अब चलन पनि लामा अनुसारको फरक, ठाउँ अनुसारको फरक हुँदो रहेछ। अनि त्यो सकेपछि चाहिँ हामी त्यहाँ सुन्नुपर्ने रहेछ कि त्यो के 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 भनेर सुन्नुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ हामी सुन्नलाई बसेँ साथीहरू। अनि हामी जति रातभरि बस्नुपर्छ कि चेलीबेटीले गरेको भएर रातभरि बस्नुपर्छ। अनि 108चोटि ढोक्नु पर्ने लाग्यो, 108चोटि ढोक्यो पनि है, यस्तो खुट्टा बल्दो रहेछ फेरि 108सम्म ढोकिएर बसिराख्दा चाहिँ। हाम्रो जेठी दिदी चाहिँ घुँडा दुख्यो अरे भनेर ऊ चाहिँ बसेर ढोक्नु थाल्यो। अनि हाम्रो काकीको छोरी चाहिँ रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ गरिरहेको थियो। अनि त्यो त खोइ किन किन कति रोएको रोइ रोको रोइ गरिरहेको थियो।
अनि त्यसपछि यो उठाएर आयो। त्यो चामलले फेरि के पूजा गरेर छर्नुपर्छ के समथिङ त्यस्तै थियो। अनि यतिखेर चाहिँ 12, 11:45, 11:45 होइन 12:30 समथिङ त्यस्तै भइसकेको थियो। निद्रा लागेर साथीहरू मलाई फेरि है यस्तो गाह्रो भएर अनि बत्तीहरू यताउति बालिसकेपछि चाहिँ म एक निन्द्रा सुत्न जान्छु भनेर सोचेँ कि मैले चाहिँ। अनि दिदीहरूलाई पनि भनेँ म सुत्न जान्छु है तिमीहरू बस भनेको दिदीले। अनि दिदीहरू बहिनीहरूले चाहिँ अनि ल नि त ल, तँलाई धेरै नै गाह्रो भयो जान त भन्न थाल्यो। अनि उनीहरू चाहिँ दिउँसो मस्त सुतेछ कि, अनि म चाहिँ दिउँसो सुतेकै थिएन कि। अनि दिउँसो यताउति काम गरिरहेको थिएँ, उनीहरू चाहिँ दिउँसो सुतेछ बेलुका बस्नुपर्छ भनेर पाठो भएर। अनि म चाहिँ फेरि सुतेन। अनि घरको छोराछोरीले चाहिँ 5वटा बाल्नु अनि अरूले चाहिँ 3-3वटा बाल्नु भन्दै हुनुहुन्थ्यो लामबाजीले। अनि मैले पनि 3वटा बालेँ है। पहिला सुरुमा चाहिँ त्यो बाल्ने चाहिँ थिएन कि, अनि बनाउँदै थिएँ। अनि मैले चाहिँ त्यो उसले बालेको, अनि त्यो चाहिँ फेरि हातमा पर्न लागेर अनि उयो गरेँ। अनि त्यसपछि यो बत्ती बालेर अनि 3चोटि घुम्नु पर्दो रहेछ। 3चोटि घुमेर अनि हाम्रो आँसुको फोटो अगाडि राखेँ साथीहरू है। हाम्रो आँसु चाहिँ 63 वर्षमा बित्नु भयो कि, बित्ने उमेरमा हुँदै के गर्नु अब, कालले सानो ठुलो भन्दैन नि त। अनि त्यही भएर यस्तो गरेँ। अनि त्यसपछि चाहिँ फेरि मान्छेको जस्तै घुर बनाउनु पर्ने रहेछ कि साथीहरू, हेर्नु नि त्यहाँ मान्छे बाँसको यताउति ल्याएर अनि मान्छेको जस्तै त्यो मान्छे जस्तै बनाएर अनि त्यो हाम्रो आँसुको चाहिँ नयाँ कपडाहरू, नयाँ पुरानो, अब पुरानो जति चाहिँ सबै अस्ति जलाउने बेलामा जलाइछ, यो चाहिँ एक दुईवटा नयाँहरू राखेको रहेछ। अनि त्यो लगाइदिएर अनि ठ्याक्कै मान्छे जस्तै बनाउँदो रहेछ कि। अनि ठ्याक्कै मान्छे जस्तै लाग्ने भने साथीहरू, मलाई त कस्तो कस्तो मान्छे नै बसिरहेको जस्तो फिल भइदिरहेको थियो। अनि त्यसपछि चाहिँ यो बेलुकाको लामा नाच सुरु भयो कि, अनि लामा नाच पनि सुरु भयो। अनि लामा नाच पनि मैले हेरेँ होला, म चाहिँ 1 बजीतिर गएर सुत्छु भनेर। अनि लामा नाच पनि नाचेँ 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 नाचेँ। आम्मामा, फेरि नाच फेरि हाम्रोतिर यति डेन्जर हुन्छ साथीहरू है, नाच्नु चाहिँ फेरि खतरै नाच्नुपर्छ कि फेरि। हाम्रो यताको चाहिँ चलनै फेरि नाचेको नाचै नाचेको नाचै गर्नुपर्ने हुन्छ। अनि बिचरा लामा बाजेहरू रातभरि नाचेको रे, बिहान हाम्रो 5 बजीसम्म भएको कि चेलीबेटीको। फेरि अरू बेला हाम्रो ममको पालोमा बाजेको पालोमा 3 बजीसम्म भएको थियो भने यो पालि त 5 बजीसम्म नाचेको भने। लामा बाजेहरूलाई चाहिँ मान्नै पर्छ बिचरा। गर्मी पनि त्यस्तै थियो साथीहरू, पानी परेर ल्यात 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 परेको पनि थियो, तर पानी परेर हल्का शीतल चाहिँ भएको थियो। तर शीतल भए पनि गर्मी चाहिँ गर्मी थियो। त्यो लुगा कतै गह्रौँ पनि हुन्छ, अनि त्यसमाथि प्लस त्यो बाक्लो पनि हुन्छ कि, अनि बाक्लो बाक्लो पनि हुन्छ, अनि नाचेर झन् गर्मी हुन्छ नि त। अनि त्यो नाच्यो नाच्यो नाच्यो, त्यहाँ पूजाहरू के के गर्नुपर्ने रहेछ फेरि। तर एकछिन तपाईँहरू पनि नाच हेर्नु है, यस्तो राम्रो छ नाच। लामा बाजेहरू नि एकजना नाच्दा नाच्दा थकाइ लागेर अर्को पनि यसरी पालै पालो नाच्दै हुनुहुन्थ्यो कि, किनभने थकाइ लाग्छ नि त। यो नाच म्याक्सिमम् तपाईँको 3 घन्टा नाच्यो कि साथीहरू, 3 घन्टा। 3 घन्टा भने थोरै होइन नि त। 10 बजीदेखिबाट नाच्न सुरु गरेको थियो त। अनि आमामा 2:30, 2:30 पनि होइन हौ, म त्यस्तै कति बजी गएको थियो सुत्नलाई, म जे होस् 2 घन्टा जति सुतेँ होला। तर त्यहाँबाट त्यतिखेर नाच्न बसेको मान्छेहरू पनि अनि बिहान 5 बजीसम्म नाचेको थियो कि म 3 घन्टा नि बढी नाचेँ होला। अनि त्यसपछि चाहिँ अनि खाता अनि यो धुप बालेर आउनु भनेको थियो। अनि पहिला सुरुमा चाहिँ धुप बालेर अनि गाड्नुपर्ने रे, अनि पछि चाहिँ अनि सेकेन्डको पालोमा चाहिँ अनि खाता लगाइदिनु पर्ने रे। अनि खाता लगाउनु लगाइरहेको थियो माइलो भाइले, अनि खाताको पालो आएको छैन, त्यहाँ छोइ पढ्नुपर्छ नि त। अनि छोइ पढेपछि मात्र अरे। अनि धुप बालेँ साथीहरू, धुप बालेर अनि गाडिदिएँ। अनि फेरि नाच्न सुरु, आमा नाचेको नाचेँ नाचेको नाचेँ। अनि लास्टमा चाहिँ अनि हामीले त्यो अघि नै बोकेर आएकोहरू कि अब फेरि यो घुरलाई चाहिँ फेरि भित्र लानुपर्छ क्या। मतलब अघि नै चाहिँ त्यो मन्दिरवाला लिएर आएको थियो नि त भित्रबाट बाहिर, अब फेरि त्यो अघि मान्छे जस्तो बनाएको थियो नि त, त्यसलाई लगेर फेरि भित्र लानुपर्छ क्या। अनि भित्र लगेर फेरि भित्र नै डान्स चदरो गर्नुपर्छ है, नाचेको नाचै नाचेको नाचै गर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि चाहिँ अनि ज्वाइँहरू नि सुत्नै पाउँदैन नि त, ज्वाइँहरूलाई नि फेरि यो के भन्छ काम के के अराइरहनुपर्छ। मेरो बुढा बिचरा 3 दिनसम्म सुत्दै सुते खाएन कि। उसलाई फेरि यस्तो भनेपछि फेरि कस्तो एक्साइटेड भएर हेरेर बस्नुहुन्छ कि। अनि त्यसपछि फेरि यसलाई भित्र लानु पऱ्यो। अनि ज्वाइँलाई बोलाउनु, ज्वाइँलाई भन्छ नि त यस्तो यस्तो कामको लागि ज्वाइँ नै खोज्छ नि त कि, ज्वाइँ नै खोज्छ। अनि त्यही भएर अनि त्यसलाई फेरि भित्र लगेर फेरि पूजा गर्नुपर्ने हुन्छ फेरि। अनि भित्र बाहिर कति गरेको भन्नुहुन्छ होला, तर हाम्रो तामाङहरूको चलनै यस्तो छ किन। अनि यो ल्याएर सकेपछि चाहिँ चेलीबेटीको सक्यो कि साथीहरू। अनि त्यसपछि चाहिँ म अब पार्ट 2, पार्ट 3 पनि फेरि लिएर आउनेछु।